मारेको छ नि त। हाम्रो पार्टीको मूल एजेन्डा भनेको सबै जात जाति बराबरी भन्ने आत्महत्या भन्न मिल्दैन। यो केसमा जति पनि 6 जनाको हत्या भएको छ उहाँहरूले इन्साफ पाउनुपर्छ, न्याय पाउनुपर्छ। यो बिल्कुलै हुन सक्दैन।
एक खालको डिजाइन हो हैन, डिजाइन हो भन्ने कुराहरू पनि सुनिन्छ। अब त्यसमा के छ भने यदि चाहिँ तपाईँको जनप्रतिनिधि नै यस घटनामा सामेल भएर
वीरेन्द्रको वंश नाश नभएको भए यो अवस्थामा हामी प्रत्येक नेपालीले राजा आऊ देश बचाऊ भन्थ्यो। एउटा गजेडीलाई प्रकाशको के अरे पारसको हैसियत त्यो हो त। अहिले यहाँ हुन त समाजमा हाम्रो चेलीबेटी दिदीबहिनीहरू हामी बाहुनवादको विरोध हो। बाहुनवाद जुनसुकै जातमा हुन्छ, तामाङमा पनि हुन्छ, राईमा पनि हुन्छ, लिम्बूमा पनि, हरेक जात जातिको पछाडि वाद हुन्छ। यो वादको विरोधी हो हामी, बाहुनको विरोधी होइन। प्रचण्डको कुरा गर्दा नेपालमा हो एकताका हामी सबै नेकपा माओवादी बनेर हिँड्यौँ कि ताकि धनी गरिब कोही पनि हुँदैन, सबै बराबर।
आजीवन कारावासको, नेपालमा त मृत्युदण्ड छँदै छैन हैन। यदि यो चाहिँ तपाईँको सत्य तथ्य छानबिन होस्, गर्ला नै, छानबिन समिति पनि अब त्यहाँ पुगेको, गठन भइसकेको छ, पुगेको छ त्यहाँ।
भण्डारीको हत्या सँगसँगै नेपालमा कम्युनिस्ट मर्यो छँदै छैन। त्यो कारण कतिचोटि केपी ओली शर्मा ओलीले मदन भण्डारीको हत्या सार्वजनिक गर्छौँ, हामीलाई भोट देऊ। अब विद्यादेवी भण्डारी उहाँको श्रीमती त्यो ओहदामा पुग्दा पनि भएको छ। प्रचण्डको कुनै नेपालमा अस्तित्व रहेन। गणतन्त्र माओवादीले भयो ल्यायो भनेको एउटा प्रश्न सवाल उठ्छ, तर माओवादीले ल्याएको होइन। यो हिँड्ने राजा मान्छे, राजा बन्नुपर्ने मान्छे त्यो अवस्थामा गाँजा खाएर हिँड्ने, त्यस्तो पागलको जस्तो हुलिया बनाएर हिँड्ने, गजेडी जस्तो बजाएर हिँड्ने। अहिले राजा आऊ भन्दा हटाउनुपर्छ भन्ने पक्ष पनि हुन्छ, हटाउनु हुन्न भन्ने पक्ष पनि हुन्छ। हामीले एउटा घरलाई त राम्रोसँग मिलाउनलाई समय लाग्छ, यो त पार्टी हो, यो भित्र उहाँले अन्याय बोलिरहनु भएको छ। सरिता गिरीलाई कारवाही गर्ने प्रक्रियामा छौँ।
हाम्रो सेते अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
यो हामी अब अहिले जात जाति नभनौँ, कामी दमाई नभनौँ, दलित नभनौँ, हामी जनजाति नभनौँ भनिराख्दाखेरि जति पनि आन्दोलनमा उत्रेकाहरूलाई देखिन्छ, जसले पनि विकले मात्रै न्याय पाउनुपर्छ भनेको छ, त्यहाँ त बुढा मगर पनि मरेको छ, शाही पनि मरेको छ, उहाँहरूको लागि चाहिँ किन आवाज उठ्दैन नि?
हजुर। हजुर। हाम्रो जात जातिको त हामीले जुन विभेद गरेर जुन उपल्लो जात भनेर जुन मारेको छ नि त, हाम्रो पार्टीको मूल एजेन्डा भनेको सबै जात जाति बराबरी भन्ने एजेन्डा नै हाम्रो पार्टी बोकेको पार्टी नै हाम्रो पार्टी हो।
हजुर,
त्यो बावजुद पनि अहिले जुन त्यहाँ त समाजले कामी भनेको जात जुन उपल्लो जात नछुने जातको हत्या गरिएको छ, त्यो कारणले जातीय विभेद इभन त्यो ठाउँमा मलाई लाग्छ, मेरो व्यक्तिगत नितान्त विचार है, त्यो ठाउँमा कामी नभइकन अरू जात भइदिएको भए त्यस्तो सम्भव नहोला कि भन्ने चाहिँ मलाई लाग्छ। तपाईँको
भन्नाले हामीले जात जाति नभनिराखौँ भन्दा अझै पनि छुवाछुत भन्ने कुरा चाहिँ छ भन्ने बुझिन्छ नि यसरी।
छ भन्ने बुझिन्छ तपाईँको। अब यसलाई चाहिँ तपाईँको जातीय विभेद।
तर यो पनि आइरहेको छैन, जस्तै अहिले दलितहरूको कोटामा आउँछ, हामी दलित हो हामीलाई चाहिन्छ भनेर पनि हिँडिरहेछ, तर यो बेला यस्तो बेला चाहिँ हामी दलित भन्न पाइँदैन, हामीलाई कायम भन्न पाइँदैन भन्छ।
हजुर।
यो चाहिँ कतिको सराहनीय, एकदम गलत होइन र?
तपाईँको हाम्रो हो त्यो पनि एकदम पोइन्टको कुरा उठाउनु भयो। त्यसमा यस्तो छ, हाम्रो पार्टीले चाहिँ तपाईँको डिक्सनेरीमा हेर्नुहोस्, दलित भनेको शब्द त नराम्रो हो नि त। दलित आछु त्यो अलिकति फोहोरी महिला, अब अलिकति नराम्रो काम गर्नेहरूलाई दलित भनिन्छ प्रष्ट हाम्रो नेपाली भाषामा। यो शब्दलाई हटाएर हामीले चाहिँ शिल्पी सिपमूलक, जसले सिप आउँछ उनीहरूलाई सिपमूलक जातिमा राख्ने हाम्रो निर्णय हो। तपाईँको
जस्तै अब म तपाईँलाई फेरि अलिकति तपाईँको पार्टीतिर ढल्कन चाहेँ, किनभने अब जुन हाम्रो देशमा जति पनि जनताहरू छन् 3 करोड, सबैले बाहुनवाद भन्ने यो विषय आइरहेको छ। अनि तपाईँहरूको पार्टीमै बाहुन चाहिँ लिडर भएको कारणले हामी के जनजातिहरू सक्दैनौँ त्यो ठाउँमा पुग्नलाई, एउटा नेतृत्व गर्न सक्दैनौँ, हामीसँग हिम्मत छैन भन्ने खालको प्रश्न रहेको छ, यसलाई कसरी लिनुहुन्छ?
जुन हामीले जातको विरोध गर्ने होइन, तपाईँको जातको विरोध गर्ने होइन, हाम्रो बाहुनको विरोध होइन, हामी बाहुनवादको विरोधी। बाहुनवादको अब परपूर्वकालदेखि जस्तै त्यो प्रश्न छ, परपूर्वकालदेखि बाहुनले नै चलाइरहेको देश हो। अब हाम्रो देश त नेपाल त स्वर्ग हो र विश्वको अरू देशका नागरिकहरू म नेपालमा एकचोटि मर्नुभन्दा अगाडि पाइला टेकौँ भन्ने, हाम्रो देश त स्वर्ग हो, हाम्रो स्वर्ग जस्तो देशलाई किन यो यस्तो अवस्थामा पुग्यो त? यो बाहुनवादले पुगेको। त्यही भएर बाहुन जातिको विरोध होइन, हामी बाहुनवादको विरोध हो। बाहुनवाद जुनसुकै जातमा हुन्छ, तामाङमा पनि हुन्छ, राईमा पनि हुन्छ, लिम्बूमा पनि, हरेक जात जातिको पछाडि वाद हुन्छ। यो वादको विरोधी हो हामी, बाहुनको विरोधी होइन। र यो कुरा हाम्रो पार्टीको लिडर बाहुन हुनुपर्छ भन्नेमा चाहिँ त्यो मनसायले नै अहिले डाक्टर बाबुराम भट्टराई ब्याक पर्नुभएको छ। हाम्रो जुनसुकै हामी जातिको पछाडि होइन, हामी नेतृत्वको पछाडि हिँड्छौँ। हामी नेतृत्व चाहिन्छ, हामीलाई जात चाहिँदैन। हामी जुनसुकै जात होस्, चाहे बाहुन होस्, चाहे तामाङ होस्, चाहे राई होस्, चाहे शेर्पा, लिम्बू, राई, जोसुकैले नेतृत्व गरोस्, हामी नेतृत्वको नेताको पछाडि होइन, हामी नेतृत्व चाहिन्छ हामीलाई। त्यही कारणले पनि त्यो आरोप जुन समाजले जुन यो पार्टी पनि बाहुनकै पार्टी भयो, यो पार्टी यसको लिडर पनि बाहुनै भयो, आरोप लागेर पनि अहिले डाक्टर सब पछाडि हट्नुभएको छ। त्यो कारणले तपाईँको यो हामीलाई जुनसुकै जात आए पनि नेतृत्व चाहिन्छ, हामीलाई जातको कुनै सरकार भएन।
जस्तो यो तपाईँले भन्नुभयो बादको पछि लागेको हामी, त्यही भएर हामी एकजुट भएर लागिरहेको छौँ भनिराख्दाखेरि अब मैले के तपाईँलाई जोड्न चाहेँ भने जुन अहिले रुकुम जाजरकोट काण्ड छ नि, प्रचण्डज्यू जुन हाम्रो हुनुहुन्छ नि, उहाँले त्यही ठाउँबाट चुनाव जितेको हो, उहाँले केही पनि पहल नगरिराख्दा उहाँलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ ठाडै रूपमा
हजुर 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 हजुर।
जनार्दन
एकदमै?
अब यस्तो हुन्छ, प्रचण्डको कुरा गर्दा नेपालमा हो एकताका हामी सबै नेकपा माओवादी बनेर हिँड्यौँ कि ताकि धनी गरिब कोही पनि हुँदैन, सबै बराबर हुन्छ, धनी गरिब कोही पनि हुँदैन भनेर सपना बाँड्यो। त्यो ताका हामी सबै माओवादी बनेर हिँड्यौँ। हो, हामी तपाईँ पनि लाग्नुभयो होला, म पनि लाग्यो, एकताका माओवादी बनेर लाग्यो। उहाँले जुन नेकपा माओवादीको कम्युनिस्टको मार्गदर्शन सिद्धान्त भनेको साम्यवाद, सबै बराबर, धनी गरिब बराबर हो, त्यो नेपालमा सम्भव छैन, उहाँहरूको उसबाट सम्भव छैन। त्यो कारणले प्रचण्डलाई चाहिँ तपाईँको नेकपामा विलय भन्छ। नेकपामा त नेपालमा तपाईँको केपी ओलीको योगदान त तपाईँको 46 सालको आन्दोलनमा पनि उहाँ राजावादी नै हो, 62-63को आन्दोलनमा पनि उहाँ राजावादी नै हो। अहिले पनि यो काण्डै काण्डले भरिएको सरकारसँग उहाँ अब एमालेमा विलय भएको छ। प्रचण्डको कुनै नेपालमा अस्तित्व रहेन। गणतन्त्र माओवादीले भयो ल्यायो भनेको एउटा प्रश्न सवाल उठ्छ, तर माओवादीले ल्याएको होइन, यो समयको माग हो, समयको माग हो। अहिले जुन राजा आऊ देश बचाऊ भन्नेहरूलाई पनि म भन्छु, हो वीरेन्द्रको वंश नाश नभएको भए यो अवस्थामा हामी प्रत्येक नेपालीले राजा आऊ देश बचाऊ भन्थ्यो। एउटा गजेडीलाई प्रकाशको के अरे पारसको हैसियत त्यो हो त। अहिले यहाँ हुन त समाजमा हाम्रो चेलीबेटी दिदीबहिनीहरूको अगाडि भन्नुपर्ने एउटा केटी रोज्दै हिँड्ने, राजा मान्छे, राजा बन्नुपर्ने मान्छे त्यो अवस्थामा गाँजा खाएर हिँड्ने, त्यस्तो पागलको जस्तो हुलिया बनाएर हिँड्ने, गजेडी जस्तो बजाएर हिँड्ने। अहिले राजा आऊ भन्दा त्यो सुहाउँछ, राजा आऊ भन्दा सुहाउँछ। इभन यदि वंशनाश नभएको भए यता विभिन्न आरोप लागिरहेछ, रले अमेरिकन साम्राज्यवादले रले हत्या भयो भन्छ, तर उसले अहिलेको जुन ज्ञानेन्द्रलाई त थाहा छ नि, उहाँले त सार्वजनिक गर्नु पर्दैन कसरी दाइको हत्या भयो।
जस्तो तपाईँले दाइको हत्या भनिराख्दा अब राजाले अहिले ज्ञानेन्द्रले पत्ता नलगाएको कारण एकदमै कमजोर भएर उहाँलाई त्यो राज संस्थाबाट पनि हटाइयो भनेर भनिन्छ।
हजुर
जस्तै अहिले हाम्रो यो कार्यक्रममा एकदम प्रमुख स्थानमा रहनुहुने जुन राष्ट्रपति हुनुहुन्छ उहाँको श्रीमान पनि त हत्या भएको छ नि उहाँको पनि, अहिलेसम्म उहाँको के अत्तो पत्तो थाहा छैन।
हजुर हजुर, मदन भण्डारी। हजुर
उहाँ एउटा राष्ट्रको एउटा मुख्य मान्छे भएर त पत्ता लगाउन सकेको छैन भने उहाँले चाहिँ के हेरिरहनु भएको भन्ने बुझिन्छ हामीले।
हजुर। यो मूल्याङ्कन चाहिँ तपाईँले जस्तै मैले जस्तै जनताले मूल्याङ्कन गर्नुपर्छ। यो मूल्याङ्कन जनताले मूल्याङ्कन गर्नुपर्छ। हो, मदन भण्डारीको हत्या सँगसँगै नेपालमा कम्युनिस्ट मर्यो छँदै छैन। त्यो कारण कतिचोटि केपी ओली शर्मा ओलीले मदन भण्डारीको हत्या सार्वजनिक गर्छौँ, हामीलाई भोट देऊ। अब विद्यादेवी भण्डारी उहाँको श्रीमती त्यो ओहदामा पुग्दा पनि किन त्यो उठाएन, किन त्यो काण्ड उठाएन?
यो के छ, राजनीतिक दलहरूकै चालखेल हुनसक्छ के भनेर लिनु यसलाई?
राजनीतिक दल भन्दा नि उहाँहरू आफू आफै, म यसलाई नै आरोप लाउने कुरा हुँदैन, उहाँहरू आफू आफै के छ कस्तो छ
व्यक्तिगत रूपमा मिलोमतो हुनसक्छ भन्ने बुझियो।
व्यक्तिगत रूपमा अब बाह्य रूपमा हेर्दा हामीले मूल्याङ्कन गर्दा त्यही हो। अब यो सिधा कुरा हामीले मूल्याङ्कन गर्दा त्यही हो।
अब हामी अन्तिममा पनि छौँ। जुन अहिले रुकुमको घटनाकाण्ड छ, 6 जना मरेको छ होइन, त्यहाँ अब दलित लगायत हाम्रो मगरहरू पनि छन्, शाहीहरू पनि, उहाँहरू पनि मर्नु भएको छ।
हजुर
तर डाक्टर जुन छ स्वास्थ्यकर्मी, उहाँहरूले पोस्टमार्टममा त आत्महत्या भनेर निकालेको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर।
त्यसरी आत्महत्या गर्न सक्ला त?
त्यो त नहुनुपर्ने। अहिलेसम्म जुन अहिले यो अनलाइन मिडियाहरूले अब के के देखाउँछ के के देखाउँदैन, त्यो बिल्कुल सोह्रै आना त्यो मिल्दैन, आत्महत्या भन्न मिल्दैन। यो केसमा जति पनि 6 जनाको हत्या भएको छ उहाँहरूले इन्साफ पाउनुपर्छ, न्याय पाउनुपर्छ। यो बिल्कुलै हुन सक्दैन, यो हुनै सक्दैन।
भन्नाले हामीले यसरी बुझ्नु पर्यो, स्वास्थ्य कर्मीहरू डाक्टर जो छ उहाँहरूले माथिको दबाबमा पनि हुनसक्छ अथवा पैसा खाएको पनि भनेर हामी प्रश्न बुझ्न सकिन्छ।
हजुर हजुर, प्रश्न बुझ्न सकिन्छ। यो बिल्कुल कुनै पनि हालतमा यो आत्महत्या हुँदै हुँदैन।
यो त अब स्वास्थ्य कर्मीतिरको कुरा भयो होइन, उहाँहरूले यो नबोलिराख्दा आत्महत्या भन्दा हामी सबैलाई एकदम दुःख लागिरहेको छ।
हजुर
जस्तै अब तपाईँले के भनिदिनुहोस् भने तपाईँ जस्तो एउटा प्रतिनिधि मान्छे जो रुकुममै वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँकै नेतृत्वमा मारियो भन्ने त भाइरल छ नि अहिले, उहाँहरूले जनप्रतिनिधिले त्यस्तो काम गरिराख्दाखेरि तपाईँलाई कतिको गिल्टी फिल हुन्छ र तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ एकदम स्पष्ट भनिदिनुहोस्।
हजुर हजुर हजुर। जनप्रतिनिधिको योजनामै भयो यो काण्ड, मैले जहाँसम्म लाग्छ त्यही हिसाबले उहाँलाई अरूलाई भन्दा तेब्बर चौबर उहाँलाई आजीवन कारावास हुनुपर्छ। त्यहाँको जनप्रतिनिधिलाई आजीवन हुनुपर्छ, अरूलाई भन्दा चौबर आजीवन कारावास त्यहाँको जनप्रतिनिधिलाई हुनुपर्छ। उहाँकै डिजाइनमा भएको हो यो काण्ड।
हजुर, जस्तै हामीसँग यहाँ हुनुहुन्छ हाम्रा सहसचिवज्यू पनि, उहाँलाई पनि थोरै केही उहाँको भनाइहरू राखिदिन हुन अनुरोध गर्दछु। जस्तै अहिले रुकुममा घटना घटिरहेछ होइन, उहाँले भन्नुभयो अध्यक्ष जो हुनुहुन्छ त्यहाँको प्रतिनिधि उहाँलाई चाहिँ आजीवन भन्ने खालको कुरा आएको छ, तपाईँ यसमा कतिको सहमति हुनुहुन्छ र के भन्न चाहनुहुन्छ?
बिल्कुल उहाँको भनाइ सही नै लाग्छ मलाई पनि। के छ भन्दाखेरि तपाईँको एउटा जनप्रतिनिधि जस्तो मान्छे तपाईँको अहिले जस्तै तपाईँ हामी जस्तै तपाईँहरू जस्तै अब युट्युबरहरू होइन, मिडियाहरूले चाहिँ के आएको, मिडियाहरूबाट चाहिँ के आएको, के सुन्नमा आएको छ भने जनप्रतिनिधिकै चाहिँ तपाईँको रहबरमा यो घटना भएको हो भन्ने कुराहरू पनि सुनिन्छ। यो घटना चाहिँ एउटा एक खालको डिजाइन हो होइन, डिजाइन हो भन्ने कुराहरू पनि सुनिन्छ। अब त्यसमा के छ भने यदि चाहिँ तपाईँको जनप्रतिनिधि नै यस घटनामा सामेल भएर चाहिँ तपाईँको यो घटना घटाइन्छ भने त्यस्ता नियति भएको चाहिँ जनप्रतिनिधिलाई आजीवन कारावासको, नेपालमा त मृत्युदण्ड छँदै छैन होइन। यदि यो चाहिँ तपाईँको सत्य तथ्य छानबिन होस्, गर्ला नै, छानबिन समिति पनि अब त्यहाँ पुगेको, गठन भइसकेको छ, पुगेको छ, त्यहाँ मिडियाहरू पुगेको छ। यदि यो घटना सही र सत्य छ भने घटनामा संलग्न चाहिँ जनप्रतिनिधि चाहिँ संलग्न छ भने उहाँलाई कारबाही हुनैपर्छ, आजीवन कारावास हुनैपर्छ भन्ने पनि मेरो पनि त्यही धारणा छ,
एकदमै उहाँहरू जो अब प्रतिनिधिको नेतृत्वमा यो काम गरियो उहाँहरू सबैलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ होइन, र जो पनि मृतक हुनुहुन्छ उहाँको परिवार सबैले न्याय पाउनुपर्छ भने हामी सबै 3 करोड नेपालीको चाहना र इच्छा र त्यही माग पनि हो।
चाहना त्यही हो।
अब हामी एकदम अन्तिममा छौँ। अब अध्यक्षज्यूलाई म एउटा सानो प्रश्न के गर्न लागेँ भने, जस्तै तपाईँ पार्टीमा रहिरहनु भएको छ, यही पार्टीका अहिले सांसद सरिता गिरी भनेर छन्, तपाईँहरूकै पार्टीका पर्छन् होइन, उहाँले चाहिँ अब हिन्दी भाषा नेपालको हो, जुन मधेस छ मधेस मधेस हो, नेपाल होइन भन्ने खालको कुरा आएको छ नि, यसमा कसरी लिनुहुन्छ जुन तपाईँकै पार्टीको हुनुहुन्छ उहाँ?
यस्तो छ, त्यो सम्बन्धी यस्तो छ, तपाईँको सरिता गिरीले राष्ट्रियतामाथि, नेपालको सार्वभौमसत्तामाथि जुन बोलेको अभिव्यक्तिहरू नाजायज हो। राष्ट्रभन्दा माथि कोही पनि हुँदैन, चाहे सांसद होस्, चाहे नेता होस्, चाहे जोसुकैको नेता होस्, राष्ट्रभन्दा माथि कोही पनि हुँदैन। उहाँको नाजायज अभिव्यक्तिहरू जुन जुन उहाँको नाजायज अभिव्यक्तिहरू छ उहाँले फिर्ता लिनुपर्छ। यथावत हाम्रो पार्टीभित्र अब सांसद जस्तो पदको तुरुन्तै निलम्बित हुँदैन, त्योभित्र अब प्रतिपक्ष पनि हुन्छ, के अरे सरिता गिरीलाई हटाउनु पर्छ भन्ने पक्ष पनि हुन्छ, हटाउनु हुन्न भन्ने पक्ष पनि हुन्छ। हामीले एउटा घरलाई त राम्रोसँग मिलाउनलाई समय लाग्छ, यो त पार्टी हो, यो भित्र उहाँले अन्याय बोलिरहनु भएको छ। सरिता गिरीलाई कारवाही गर्ने प्रक्रियामा छौँ। हाम्रो पार्टीभित्र नेताहरू छलफलमा हुनुहुन्छ। हाम्रो केन्द्रीय अध्यक्ष उपेन्द्र यादव तराईमा मधेसमा हुनुहुन्छ, डाक्टर साहब सङ्घीय परिषद अध्यक्ष डाक्टर साहब गोर्खामा हुनुहुन्छ, उहाँहरू अहिले हुनुहुन्न। उहाँहरूको प्रक्रियालाई अगाडि जाने, उहाँलाई कारवाहीको प्रक्रिया अगाडि बढिरहेको छ, त्यसलाई कारबाही हुनुपर्छ। र रह्यो कुरा भाषिक रूपमा हिन्दी भाषालाई बोल्यो, यो त जनसङ्ख्याको आधारमा हिन्दी भाषा बोल्दा केही समस्या थिएन। र यो कुरा उहाँले जुन एउटा अभिव्यक्ति जुन म पनि स्वीकार्य गर्दिनँ भन्ने जुन अभिव्यक्ति छ होइन, त्यसलाई मेरो घोर आपत्ति छ।
सुप्रिया धिराई नेपालको होइन।
र रह्यो कुरा जुन नेपाल सरकारको तपाईँले एउटा कुरा म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। र यो कुरा नेपाल सरकारको भूमि मन्त्री पद्मा अर्यालले जुन यो नक्सा मैले नेपालको नक्सामा अहिलेसम्म देखिएको छैन भन्नुलाई जुन अहिलेको काङ्ग्रेसको सुजाता कोइरालाले यो नेपालको होइन भन्नुलाई र प्रधानमन्त्रीले नै यो होइन भन्दा चाहिँ जातको आधारमा कारवाही हुनु भएन। उहाँहरूले पनि नेकपा र काङ्ग्रेसको नेता कार्यकर्ताले पनि यो आवाजलाई उठाउनु पर्यो, सडकमा जानु पर्यो। उहाँको काङ्ग्रेसको कार्यकर्ता पनि कम्युनिस्टको कार्यकर्ता पनि उहाँहरूले चाहिँ सफाइ पाउने। सरिता गिरीले एकलौटी मात्रै हामी त कारवाही गर्न तयार छौँ। अहिले हाम्रो सांसद दलको संसदीय बैठक छलफल हुँदैछौँ नेताहरूको, अब केन्द्रीय नेताहरूको छलफल पश्चात उहाँलाई कारवाही गर्ने सुरुवातमा छौँ।